केही परिवर्तन ल्याइराखेको हुन्छ र त्यही परिवर्तनसँग हामी अद्यावधिक हुन मात्रै हो। कर कानुनकै कुरा गर्दाखेरि अघि सरले पनि भनिसक्नुभयो, यो 12औँ शताब्दीबाट सुरु भएको हामी इतिहास भेट्टाउँछौँ, जतिखेर युद्धको लागि सामग्री किन्नको लागि पैसा चुहो गर्नुपर्छ भनेर राष्ट्रले, यो मलाई लाग्छ ब्रिटेनबाट सुरु भएको यो। त्यस पछाडि 16औँ शताब्दीमा आइसक्दाखेरि भारतमा पनि यो सुरुवात भएको पाइन्छ। नेपालको सुरुको समयमा आफूले कमाएको केही पैसा राज्यलाई पनि कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने धारणाबाट कर सुरु भएको हामी पाउँछौँ। यो अघिल्ला समयहरूमा लिच्छवी कालमा पनि, किराँत कालमा पनि, राणा कालमा पनि यो कर कानुन केही न कुनै न कुनै रूपमा आइराखेकै थियो। अहिले हामीले भने जस्तो आयकर ऐन, मुआकर ऐन, अन्तःशुल्क ऐन आदि विषयमा 2500 वर्ष अगाडि कौटिल्य अर्थशास्त्रमा पनि केही लेखिएको थियो र त्यही अर्थशास्त्रको त्यही परिमार्जित रूप नै हो आजको यी सम्पूर्ण ऐनहरू। यही विषयमा यसैको सेरोफेरोमा रहेर आज मेरो प्रस्तुति रहनेछ। आशा छ यो कार्यक्रमभरि यहाँहरूको साथ सहयोग हुनेछ। प्रमुख विषयवस्तुतिर म लागेँ। व्यवसाय दर्ता, यहाँहरू सम्पूर्णले व्यवसाय दर्ता त गरि नै सक्नुभएको छ, तैपनि यसको प्रक्रिया कस्तो हुन्छ भनेर मैले प्रस्तुत गर्न खोजेको हो। सबैभन्दा पहिला स्थानीय निकाय अथवा घरेलु तथा सानो उद्योग, वाणिज्य कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय आदि जस्ता सुरु दर्ता निकायमा दर्ता गरिसकेपछि मात्रै आन्तरिक राजस्व कार्यालय अथवा करदाता सेवा कार्यालयमा स्थायी लेखा नम्बर लिनुपर्छ। आन्तरिक राजस्व कार्यालय भनेको मात्रै कर प्रशासनको लागि स्थायी लेखा नम्बर उपलब्ध गराउने काम आन्तरिक राजस्व कार्यालयले गर्छ। त्यसको दर्ता, त्यसका अन्य विघटनहरू, अन्य कुराहरू, अन्य सञ्चालनका प्रक्रियाहरू तत्तत् निकायबाट कुनै न कुनै ऐन मार्फत सञ्चालित हुन्छन्। जस्तै कि व्यक्तिगत फर्म छ भने प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट अन्तर्गत हुन्छ। त्यस्तै साझेदारी फर्म ऐन छ, कम्पनी एक्ट छ हामीसँग। यसरी भिन्न भिन्नै ऐनबाट निर्देशित हुन्छ सञ्चालन गर्ने प्रक्रिया। व्यावसायिक स्थायी लेखा लिनको लागि आवश्यक कागजातहरू भनेर मैले प्रस्तुत गरेँ। यहाँहरूले लिनै सक्नुभएको छ, तैपनि आफूलाई पर्दा कसरी गरियो, सोधेर गरियो, फेरि पनि तैँले त व्यवसाय गरिरहेछस्, के पर्छ भनेर यहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। त्यसैले यो विषय यहाँहरू मार्फतबाट पनि एउटा शिक्षाको कार्यक्रम हुन सकोस् भनेर यो मैले राखेको हो। व्यवसाय दर्ता प्रमाणपत्र अघि मैले भने जस्तै सुरु दर्ता निकायमा पहिलो दर्ता गरिन्छ, जुन चाहिँ नगरपालिका हुन सक्छ, घरेलु या कम्पनी। त्यस पछाडि नागरिकताको स्वयं प्रमाणित प्रतिलिपि, नागरिकताको पत्रको, त्यस्तै कार्यालयले उपलब्ध गराएको दरखास्त फारम जुन निःशुल्क रूपमा प्राप्त हो। आफ्नो व्यवसाय भएको स्थानको नक्सा पनि त्यहाँ ड्रइङ गर्नुपर्ने हुन्छ, कोर्नुपर्ने हुन्छ, ताकि यहाँहरूलाई कार्यालयले कुनै किसिमको सूचना सम्प्रेषण गर्नु पर्यो भने सजिलै प्राप्त होस् भनेर यसको व्यवस्था गरिएको हो। लाल पूर्जा वा बहाल सम्झौताको प्रतिलिपि, आफ्नै घरमा सञ्चालन गर्दै हुनुहुन्छ भने लाल पूर्जा चाहियो र बहालमा हुनुहुन्छ भने बहाल सम्झौता घरबेटीसँग गरेको, मासिक रूपमा यति बहाल बुझाउनेछु भनेर गरेको त्यो सम्झौता। त्यस पछाडि साझेदारी व्यवसाय चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ भने दुई वा दुईभन्दा बढी व्यक्तिबाट संयुक्त रूपमा सञ्चालित व्यवसायलाई साझेदारी व्यवसाय भनिन्छ। यसमा साझेदार कबुलियतनामा भनिन्छ। साझेदारी कबुलियतनामा भनेको दुई साझेदार बीचको मुख्य कानुन हो, जसमा दुई साझेदारहरू बीच कुनै किसिमको डिस्प्युट भएमा सोही कबुलियतनामामा लेखिएका शर्तहरू आकर्षित हुन्छन् र त्यस्ता किसिमका द्वन्द्वहरू समाधान गर्न कबुलियतनामा आकर्षित हुन्छ, जसमा चाहिँ कसले कति खट्ने, को व्यवसायमा बस्ने, कति लगानी गर्ने, मुनाफाको बाँडफाँड के हुने आदि विषयमा लेखिएको हुन्छ। अर्को पार्टनर थप्नु पर्दाखेरि के गर्ने, पाइने नपाइने आदि सम्पूर्ण कुरा त्यो साझेदारी व्यवसायको मुख्य कानुन नै, ऐन नै साझेदारी कबुलियतनामा हुन्छ। त्यस्तै गरी कम्पनीको हकमा प्रबन्ध पत्र र नियमावली। प्रबन्ध पत्र भनेको पनि कम्पनीको मुख्य कानुन हो। त्यसलाई समेट्ने गरी, त्यसलाई सपोर्ट गर्ने गरी नियमावली अथवा नियम भनिन्छ। नियमको अर्को छुट्टै किताब हुन्छ जुन कम्पनी रजिस्ट्रार कार्यालयमा समेत बुझाउनु पर्ने हुन्छ। यति कागज भइसकेपछि स्थायी लेखा नम्बर हजुरको नाममा जारी गर्न सकिन्छ। त्यस्तै व्यावसायिक विवरण परिवर्तन गर्ने प्रक्रिया भनेको छ। पहिला हामीले किराना व्यवसाय सञ्चालन गरेको थियौँ, त्यसैमा चाहिँ कपडा पनि थप्नुपर्ने भयो, अथवा किराना थियो त्यसैमा मदिरा पनि थप्नुपर्ने भयो। यस्तै यस्तै एक ठाउँमा दर्ता थियो, स्थान परिवर्तन गर्नुपर्ने भयो आदि जस्ता कुरालाई चाहिँ विवरण परिवर्तन भनिएको छ। आयकर नियमावली 2000 कर कानुनको कुरा चाहिँ नगरिदिनु होला, दफाका कुरा नगरिदिनु होला भन्नुभएको थियो। तिनैबाट आएका कुराहरू यहाँ उल्लेख गर्नुपर्ने भएको कारणले दफाहरू त आइ नै हाल्दो रहेछ। आयकर नियमावली 2059 को नियम 24 र 25 मा, त्यस्तै गरी मुआकर नियमको नियम 9 र 10 मा लेखा नम्बर विवरण तथा कारोबारको विवरण परिवर्तन गर्नेसँग सम्बन्धित व्यवस्था रहेको छ। र यसरी विवरण परिवर्तन भएको छ भने 15 दिनभित्र सम्बन्धित कार्यालयमा जानकारी दिनुपर्छ भनेर भनिएको छ। यसरी परिवर्तन गर्नुपर्दाको बखतमा पनि सुरु दर्ता निकाय घरेलुमा अथवा तपाईँको नगरपालिकामा, कम्पनीमा सुरु दर्ता निकाय कहाँ हो पहिला त्यहाँ परिवर्तन गरेर सोही कार्यालयको सिफारिससहित आन्तरिक राजस्व कार्यालयमा गएर यसलाई अद्यावधिक गराउन सकिन्छ। यो फोन नम्बर परिवर्तन हुन सक्छ, वार्ड नम्बर परिवर्तन हुन सक्छ, कारोबारको प्रकृति परिवर्तन हुन सक्छ, कारोबारको नाम परिवर्तन हुन सक्छ आदि सम्पूर्ण कुराहरू यही प्रक्रियाद्वारा परिवर्तन गर्नुपर्छ। र यहाँ चाहिँ जरिमानाको कुरा पनि गरेको रहेछ। यस्तो जानकारी नदिएमा भन्नुको मतलब 15 दिनभित्र त्यसलाई अद्यावधिक नगरिएमा चाहिँ दफा 29 खमा, मुआकर ऐनको दफा 29 को खमा रु 10,000 जरिमाना भनेर भन्या रहेछ। त्यस्तै गरी व्यवसाय बन्द गर्ने प्रक्रिया, पहिला हामी सरसर्ती व्यवसाय सञ्चालनको प्रक्रिया, व्यवसाय दर्ता खारेजीका प्रक्रियाको विषयमा कुरा गर्छौँ। त्यस पछाडि व्यवसाय सञ्चालनका दौरानमा पालना गर्नुपर्ने विभिन्न ऐन नियमका विषयमा कुरा गर्छौँ। बन्द गर्दाको समयमा पनि सुरु दर्ता निकायमा पहिलो बन्द गर्नुपर्छ, त्यस पछाडि मात्रै सुरु दर्ता निकायको बन्दको सिफारिसलाई आधार मानेर सम्बन्धित आन्तरिक राजस्व कार्यालय तथा करदाता सेवा कार्यालयले सो प्यान स्थगन गरिदिन्छ। यसरी बन्द गर्नुपर्ने अवस्थामा यदि अन्तशुल्क, मुआकर आदिमा पनि यहाँको फर्म दर्ता छ भने पहिला चाहिँ अन्तशुल्क अथवा मुआकर दर्ता खारेजी गर्नुपर्छ, अनि मात्रै आयकर बन्द गर्न मिल्छ। कार्यक्रम सञ्चालन हुँदै गर्दा यहाँ मैले भनिरहँदाखेरि यहाँहरूको मनमा केही कुरा लागेको छ भने कृपया टिपोट गरेर राख्नुहोला। अन्तिममा हामी एकमुष्ट त्यसलाई एड्रेस गर्ने प्रयास गर्नेछौँ। यसरी बन्द गरे पश्चात कुनै पनि व्यावसायिक कार्य गर्न मिल्दैन। बजारमा हामीले कति ठाउँमा यस्तो पनि छ, वास्तवमा फर्म बन्द भइसकेको छ, सोही प्यान नम्बरबाट बिजक जारी भइराखेको छ, यस्तो गर्न चाहिँ पाइँदैन। आफूले बन्दको निवेदन दिए पश्चात बन्द एकैचोटि निवेदन दिनासाथ हुँदैन, त्यसको प्रक्रिया हुन्छ। आफ्नो प्यान स्थगनको प्रक्रिया के छ, कुन अवस्थामा छ भनेर आन्तरिक राजस्व कार्यालयको आन्तरिक राजस्व विभागको वेबसाइटमा प्यान नम्बर राखेर हामीले घरैबाट पनि त्यसको प्रक्रिया हेर्न सक्छौँ। त्यस्तै गरी हामीले दर्ता, बन्द, परिवर्तनका कुराहरू गरिसक्यौँ। अब वास्तवमा सञ्चालनका कुरामा हामी प्रवेश गर्दैछौँ। आय विवरण कहिले पेश गर्ने? आय विवरण भनेको त्यो विवरण हो जुन एक आर्थिक वर्षभरि व्यवसायमा व्यावसायिक क्रियाकलाप गरेमा बापत के मुनाफा कति घाटा भएको छ त्यसको विवरण पनि बुझाउनु पर्ने हुन्छ। यो विवरण बुझाउने समय भनेर आर्थिक वर्ष समाप्त भएको 3 महिना यानि कि असोज मसान्तसम्म भनेर तोकिएको छ। यो समय भनेको यहाँहरूको हिसाब किताब लेख्ने, जोड्ने, आफ्ना ग्राहकसँग, आफ्ना सप्लायरहरूसँग आफ्नो कारोबारको विषयमा विवरण माग गर्ने समय हो, अडिट रिपोर्ट तयारी गर्ने समय हो। त्यस्तै गरी यो समय चाहिँ पौष मसान्तसम्म थप गर्न पनि पाइन्छ। विशेष गरी D03 विवरण बुझाउने करदाताको हकमा यो आकर्षित हुन्छ। यो D03 भनेको के हो भन्ने विषयमा म पछाडि आउँछु। कस्तो करदाताले कस्तो आय विवरण भर्ने, मलाई लाग्छ यो महत्त्वपूर्ण विषय हो। व्यावसायिक विवरण भर्नको लागि आयकर ऐनले 3 किसिमका फारमको विकास गरेको छ, D01, D02 र D03। D01 भनेको त्यस्तो कारोबार, त्यस्तो व्यवसायीले भर्ने फर्म हो जसको कारोबार 30 लाखभन्दा कम, पहिला 20 लाख थियो, पोहोर सालबाट यसलाई बढाएर 30 लाख बनाइएको छ र मुनाफा 3 लाखभन्दा कम भएका प्रोप्राइटरसिप फर्मले, प्रोप्राइटरसिप फर्म भन्नाले पहिलाको समयमा चाहिँ मोहकरमा दर्ता भएका करदाताहरूले यस्तो फर्म भर्न पाइँदैन थियो। गत आर्थिक वर्षबाट चाहिँ मोहकरमा दर्ता भए तापनि आफ्नो कारोबारको आधारमा नै विवरण बुझाउनु पर्ने हुन्छ र उहाँहरूले बुझाउने फर्मलाई चाहिँ D01 भनिन्छ। उहाँले चाहिँ पूर्व निर्धारित कर तिर्नुहुन्छ। उहाँहरूले चाहिँ पूर्व निर्धारित भन्नाले व्यवसायको अवस्थितिको आधारमा यो नगरपालिकामा यति, गाउँपालिकामा सञ्चालन भएको व्यवसायले यति, उपमहानगरपालिकामा सञ्चालन भएको व्यवसायले यति भनेर तोकिएको छ। सोही अनुसार तोकिएकै कर दाखिला गर्नुहुन्छ उहाँहरूले। त्यस्तै D02 भन्ने अर्को फर्म रहेको छ। कारोबार 30 लाखभन्दा बढी 1 करोडसम्म कारोबार भएका करदाताहरूले बुझाउने फर्मलाई D02 भनिन्छ। यसमा चाहिँ कारोबारको निश्चित प्रतिशत तोकिएको छ। त्यो प्रतिशतको विषयमा पनि हामी पछाडि चर्चा गर्ने नै छौँ। त्यस्तै 1 करोडभन्दा बढी कारोबार भएका र साझेदारी, प्राली तथा अन्य निकायमा दर्ता, अन्य निकायहरूले सँगसँगै जिल्ला प्रशासनमा दर्ता भएका त्यस्ता संस्थाहरूले बुझाउने फर्मलाई चाहिँ D03 भनिन्छ। यसमा चाहिँ अडिट रिपोर्ट अनिवार्य हुन्छ। उहाँहरूले कति कर तिर्ने भन्ने विषयमा चाहिँ अडिट रिपोर्टमा जे जति मुनाफा छ मुनाफाको आधारमा कर तिर्नुपर्छ। मुनाफा छ भने कर तिर्नुपर्छ, मुनाफा छैन भने कर पनि तिर्नु पर्दैन। त्यस्तै व्यवसाय र रोजगारी दुवै गर्ने व्यक्तिले कस्तो विवरण पेश गर्ने भनेर मैले एउटा जानकारी राखेँ यहाँनिर। यो समय आन्तरिक राजस्व कार्यालय धरानले व्यवसाय र रोजगारी गर्ने व्यवसायीहरू लगभग 50-55 को हाराहारीमा एसेसमेन्ट गरेको छ। उहाँहरूले भुलवश यसरी तोकिए अनुसारले विवरण भर्न नपाउँदा नसक्दाखेरि उहाँहरूले थप दस्तुर पनि बुझाउनु परेको छ। सोही कुरा फेरि पनि नदोहोरियोस्, थप दस्तुर थप जरिमाना नपरोस् भनेर मैले यो देखाउन खोजेको हो। यस्तो छ भने D03 अन्तर्गत आफ्नो व्यवसायको आम्दानीलाई अनुसूची 5 मा देखाएर र रोजगारीको आम्दानीलाई अनुसूची 6 मा देखाएर एकमुष्ट कारोबार बुझाउनुपर्छ। यदि त्यस्तो गरिएन भने चाहिँ निर्धारण योग्य कर निर्धारण गरेर यहाँहरूले तिर्नुपर्ने कर पुनः तिर्नुपर्ने हुन सक्छ। यसैलाई देखाएर मैले एउटा एक्जाम्पल पनि प्रस्तुत गर्न खोजेको छु यहाँनिर। मानौँ एक व्यवसायीको रोजगारी आम्दानी पनि रहेछ, उहाँको मासिक तलब रु 25,000 रहेछ र व्यवसायको वार्षिक कारोबार रु 19 लाख रहेछ। एउटा कन्डिसन, उहाँले भुलवश D01 मार्फत 2 लाख मुनाफा देखाई कर भुक्तान गर्नुभयो र रोजगार निकायले समेत नियमअनुसार 1% सामाजिक सुरक्षा कर बापत कट्टी गरेको छ। अब उहाँले कसरी कति कर तिर्नुपर्छ, उहाँले D01 बुझाउँदाखेरि कति तिर्नुहुन्थ्यो र नियमअनुसार तिर्दाखेरि कति तिर्नुपर्छ भन्ने एउटा हिसाब मैले प्रस्तुत गर्न खोजेको हो। उहाँको व्यवसायको आम्दानी 2 लाख, जुन कुरा मैले यहाँ माथि भनेको छु, रोजगारीको आय 25,000 इन्टु 12 गर्दा 3 लाख, जम्मा आम्दानी दुईटै जोड्दाखेरि 5 लाख हुँदो रहेछ। त्यस पछाडि 1 अनुसार उहाँले दाखिला गर्नुभएको छ। अहिले उपमहानगरपालिकाको हकमा 7,500, कोभिडको छुट प्राप्त भएको छ 75%, जसले गर्दाखेरि 1,875 रुपियाँ उहाँले भुक्तानी गर्नुहुन्छ। रोजगारदाताले 1% कट्टा गरेको रकम त्यो 3 लाखको 1%को दरले 3,000 हुन आउँछ।